सङ्खुवासभा भोटखोलामा 5 किलो सुनसहित पक्राउ परेका एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेका 26 वर्षीय तोप्चेन भोटे भोटखोला गाउँपालिका 2 घट्टेखोलामा प्रहरीले गत सोमबार पक्राउ गरेको थियो। भोटेको साथबाट 5 किलो सुन बरामद गरिएको जिल्ला प्रहरी प्रमुख डीएसपी मिम बहादुर लामाले जानकारी दिनुभएको छ। भोटेलाई थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग ललितपुरमा बुझाइएको बताउनुभयो। जिल्लामा विभिन्न विद्युतीय सामग्रीका कारण कपिलवस्तुको कुम्हार जातिको कुम्हा पेसा संकटमा परेको छ। बजारमा विद्युतीय सामग्री भित्रिएपछि माटोका दियो, गाग्रो, घट्टीपाला जस्ता सामग्री विस्थापित भएका छन्। 60 वर्षदेखि माटोकै विभिन्न भाँडाकुँडा, दियो, पालो, घट्टी, गाग्रोहरू बनाएर जीविका चलाइरहेका र ती सामग्री बिक्री नहुँदा समस्या भइरहेको स्थानीय रामकरण कुहारले बताउनुभयो। काभ्रेको पाँचखाल युनाइटेड फुटबल एसोसिएसनको आयोजनामा दोस्रो पाँचखाल महोत्सवको बुधबारबाट सुरु भएको छ। पाँचखालका कृषि उत्पादन तथा पर्यटकीय प्रवर्धनमा जोड दिने उद्देश्यले महोत्सव आयोजना गरिएको आयोजक समितिले जानकारी दिएको छ। पाँचखाल तथा मण्डल उपत्यकाका सांस्कृतिक पहिचान र कृषि क्षेत्रको प्रवर्धन तथा प्रचार प्रसारण गर्ने उद्देश्यले पुफा आयोजना गरिएको महोत्सव संयोजक मिलन श्रेष्ठले बताउनु भएको छ। कैलाली र कञ्चनपुर जिल्लाका किसानलाई यति बेला वर्षे धान बाली भित्र्याउने चट्टारो छ। यहाँ धान बेचेर खर्चको जोहो गर्नुपर्ने भएकाले चाडबाडको समयमा धान काट्ने गरिन्छ। जिल्लाका अधिकांश जग्गामा असार महिनामा धान रोपिएकाले अहिले धान काट्ने बेला भइसकेको छ। लमजुङको सुन्दर बजार नगरपालिका 7 पाउदीमा म्याजिक दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। पाउदी बोराङखोला चल्दै आएको ना 1 ज 7415 नम्बरको सेतो म्याजिक दुर्घटना भएको हो। म्याजिक सडकबाट झण्डै 60 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेकाले उपचारका लागि काठमाडौँ पठाइएको र 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको लमजुङ प्रहरीले जानकारी दिएको छ।